निर्मला पन्तको हत्याराको नामै तोकियो। पुरा हेर्नुहोस् भिडियो, चकित हुनुहुनेछ। यसको बारेमा आज चर्चा हामी गर्नेछौँ। यस भिडियोलाई पुरा हेर्नुहोला र यस च्यानललाई सब्सक्राइब गर्नुहोला। हामीले यस खबर चाहिँ गीतसङ्गीत.कमबाट लिएका हौँ। नेपाली काङ्ग्रेसका नेता वीरबहादुर बलायरले निर्मला पन्तको हत्याबारे रोशनी बम र बबिता बम दिदीबहिनीलाई जानकारी रहेको दावी गरेका छन्। डोटीमा सोमबार आयोजित पत्रकार सम्मेलनमा काङ्ग्रेसका नेता बलायरले कम्युनिस्ट सरकारले निर्मला पन्तको हत्यारा पत्ता लगाउन नसकेको बताए। सरकार र प्रहरी सँगसँगै आलोचित भइरहेका बेला पूर्व मन्त्री समेत रहेका बलायरले रोशनी बम र बबिता बम दिदीबहिनीबाट हत्याका बारेमा सबै खुल्ने दावी गरेका छन्। नेता बलायरले भने, निर्मला पन्त हराएकै राति रोशनी बम र बबिता बम दिदीबहिनीहरूको घरमा छापा मारेको भए निर्मला भरसक जिउँदै नभएर शव प्राप्त हुन्थ्यो, तर प्रहरीले राति जान नमिल्ने भन्दै वास्ता गरेन। निर्मला साउन 10मा रोशनी बमको घरमा गएकी थिइन्। त्यो घरमा रोशनी बम र उनकी दिदी बबिता मात्र बस्थे। छोरी नआएपछि साँझ आफू खोज्न जाँदा बबिताले आफूलाई नराम्रो व्यवहार गरेको आमा दुर्गादेवीले पनि गुनासो गरेकी छन्। स्थानीयवासीले सुरुदेखि नै बम दिदीबहिनीबाट हत्या प्रकरणको अनुसन्धान गर्नुपर्ने माग गरेका थिए। निर्मला पन्तको हत्या प्रकरणबारे अध्ययन गर्न काङ्ग्रेसले खटाएको टोली समेत रहेको पूर्व मन्त्री बलायरले निर्मलाको हत्यारा बम दिदीबहिनीलाई बाहेक अरूलाई थाहा नभएको बताएका छन्। काङ्ग्रेसका नेता बलायरले भने, यो मेरो ठोकुवा हो। निर्मलाको हत्यारा त्यही घरमा भएको हो वा जिउँदै कसले लगेको हो उनीलाई सबै थाहा छ। हत्याबारे रोशनी बम र बबिता बम दिदीबहिनीलाई जानकारी रहेको दावी गरेका छन्। डोटीमा सोमबार आयोजित पत्रकार सम्मेलनमा उनले कुरा गर्दै यसो भनेका छन् र काङ्ग्रेसका नेता बलायरले ठोकुवा समेत दिएका छन्। निर्मला हत्या प्रकरण त्यही घरमा भएको हो वा कसैले लगेर चाहिँ जिउँदै लगेको हो, उनी त्यो सबै कुरा बबिता बम र उनकी दिदीलाई थाहा छ भनेर उनले ठोकुवा गरेका छन्। यस भिडियो तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्न नबिर्सनुहोला। यो समाचार हामीले गीतसङ्गीत.कमबाट लिएका हौँ।